वेद मूल पनि हो, वेदो मूलम, वेदो अखिलो धर्म मूलम, सम्पूर्ण शास्त्रको मूल पनि वेद, सार पनि वेद। वेद उपनिषद आगम निगम सम्पूर्ण षड्दर्शनको सार सौ उपनिषद। त्यो सौ उपनिषदको पनि सार 18 अध्याय गीता। त्यो 18 अध्याय गीताको पनि सार एउटा श्लोक हो। के हो त्यो? सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज, अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। सम्पूर्ण प्रकारका लौकिक पारलौकिक धर्म नियम अनुशासन सबै मलाई चढायो भनेदेखि त्यस्तोको म सम्पूर्ण पाप राशिबाट उऋण गरेर तिनलाई मुक्ति म दिन्छु भनेर भगवानले ताली ठोकेर छाती ठोकेर भन्नुभएको छ। त्यस कारणले महाराज भागवत धर्मको अनुसरण नगरिकन मुक्ति बडा गाह्रो छ। त्यही भएर मुक्तिको मार्ग समाउनु, भगवानको शरणमा जानु। भन्न त भागवतका वक्ताले भगवानको शरणमा पर्नु हो होइन त, तर शरण पर्ने भनेको के हो, कसरी हो भन्दा पञ्च संस्कार समाश्रित हुनु, तापपुण्ड नाम मन्त्र यज्ञश्च पञ्चम, यस प्रकारबाट जानु भनिएको छ। त्यस कारणले हेर्नुहोस्, हाम्रो जीवन यदि भगवानको नभइकन त्यसै गयो भने बुदबुदा इव तोयेषु मशका इव जन्तुषु जायन्ते मरणायैव कथा श्रवण वर्जिता भनेर भागवत धर्मको परम धर्मको श्रवण नगरिकन भगवानको नभइकन गइयो भने व्यर्थै जाला भने। त्यस कारणले कमसे कम यो दिव्य भगवानको अनुबन्ध हुनुपर्छ। तीर्थ जानुको, भक्ति गर्नुको, पूजा गर्नुको, कथा सुन्नुको। घर श्रीमद् भागवत लायो भने पितृ उद्धार हुन्छन् भने भागवत लगाउनु, भागवत लगाउँदा कस्तो पण्डित बोलाउनु, त्यहाँ लेखिदिएको छ विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्धकृत दृष्टान्त कुशलो धीरो भक्ता कार्य इति निस्पृहा। त्यस्तालाई ल्याएर बोलायो भने सातै दिन यही पुराण सुनाउँछ। यस्तै हामी भनौँ भनौँ लाग्छ होइन त। हामी यहाँ सुनाउँदा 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 अलिअलिलाई लागेको छ। जय श्रीमन नारायण, बोल भक्त वत्सल भगवान। त्यस कारणले अनि 7 दिन सुनिसकेपछि त महाराज, अनि त्यहाँबाट भगवानको भइसकेपछि एकादश स्कन्धमा अनि त्यहाँ एउटै भागवत धर्ममा एउटै श्लोक आउँछ। के आउँछ? कायेन वाचा सबले जानेको मनसेन्द्रियैर्वा बुद्ध्यात्मैर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। जाने छ होइन? के भने त्यो श्लोकले? त्यही औँठी खोलेर फाल भने हो। गुरुबा यो औँठी खोल्ने बेला कायन वाचा खोइ भन्दा औँठी भने होइन, यो संसारको बन्धन लिएर भगवान श्री नारायणको चरणमा चढा, आफू पनि चढ भने नारायणायति समर्पयामि भने। त्यस कारणले भागवत धर्मको एउटै श्लोकमा वर्णन गरेको त्यही नै श्लोक हो। त्यस कारणले जेको पूजा गर्ने कायन वाचा गर्नुपर्ने छैन, तीज व्रत बसिने कायन वाचा, गोदान गरिने कायन वाचा, अनि हजुरको नारायण पूजा गरिने, रुद्री गरे पनि जे गरे पनि कायन वाचा नारायणमा समर्पण नगरिकन नहुने रहेछ। पहिला आफू समर्पित हौ अनि आफूले गरेका काम सबै हुन्छ। जय श्रीमन नारायण भनेको कुरो यो, गराउन खोजेको कुरो यो। त्यस कारणले यसै गरी हजुरहरूले पनि बुझ्नुहोला। कमसेकम हामी यहाँ पुराण पनि सुनाइरहने, असली चुरो कुरो पनि नथाहा पाउने भयो भने काहीँ न काहीँ दोषी हामी पनि हुन्छौँ कि। त्यस कारणले आफ्नो काम भनिदिने काम भनिदिएपछि दोष मुक्त हुन्छ। जय श्रीमन नारायण। त्यही भएर भनिदिया जय होस्। पुनः पुलिनमागत्य कालिन्दी।
समवेता जगो कृष्णम तदा गमन काङ्क्षिता। यस प्रकारले पुनः पुलिनमा जानुभयो, भगवान श्री हरिको चरणमा जानुभयो। सब ब्रज गोप गोपाङ्गनाहरू मिलेर भगवानको प्रीतिमा मन लगाएर भगवानलाई आगमन गर्ने इच्छाले यमुना किनारमा गएर श्याम सुन्दर भगवान श्री हरिको स्तुति गर्दै 19 श्लोकले रुनु भएको छ। त्यो रोएको छन्द नै कनक मञ्जरी छन्दमा परिणत भएको छ र त्यो रोदनको नाम हो गोपी गीत। त्यो गोपी गीतको दिव्य भाव हामी भोलिको कथामा सुन्नेछौँ। आज अलि चाँडै पनि बसेको र अब भक्त भागवतहरूलाई कथा सुनेर सकेर आरती लिएपछि मात्रै धेरै टाढा जाने भन्नुभएको छ। चाँडै पठाउनलाई गुरुले चाँडै छोड्नु भन्नुहोला, यहीँ बस्नुहोस् मेरो आग्रह छ। र अब लगभग आरती गर्दा प्रसाद वितरण गर्दा 4 बज्छ र सब भक्त भागवतहरूले जाने बेलामा प्रसाद दिनुहोला। र यो भव्य उत्सवको आज त तेस्रो दिन मात्रै भएको छ, रौनक अझ बढ्दैछ। भोलिदेखि धेरै खचाखच भक्तहरूको आगमन हुने हामीलाई सङ्केत जानकारी प्राप्त भएको छ। सबैलाई प्रसादको व्यवस्था लिनुहोला। जहाँ जे जसो छ हामी आफ्नै सबैको स्थान हो, सबैले सहयोग गरेर दान गरेर पुण्य गरेर आफ्नो चाहिने तिल तिलको दान, दिल दिलको दान गरेर यो निर्माण भएको छ। सबैलाई साधुवाद। भगवानले सबैको कल्याण गर्नुहोस्, जय जय होस्, मङ्गल होस्। एउटा सुन्दर भगवानको सङ्कीर्तन गान हुन्छ, त्यसपछि आरती हुन्छ। आरती पुष्पाञ्जली आरती गरेर सबैको मनोरथ भगवान बद्रीनारायणले परिपूर्ण गर्नुहोस्। जय श्रीमन्नारायण, कल्याण हो, जय जय हो।
भक्तवत्सल भगवानको त्यस्तै राम्रो गोवर्धन पर्वत हेर्न मलाई लाग्दैछ रहर। यस्तै राम्रो गोवर्धन पर्वत हेर्न मलाई लाग्दैछ। वृन्दावनको श्री कृष्णजीको दर्शन, वृन्दावनको श्री कृष्णजीको दर्शन, कृष्णजीको दर्शन पाए भक्त सबै तर्छन्, कृष्णजीको दर्शन पाए भक्त सबै तर्छन्। कति राम्रो श्री वृन्दावन साला बगेकी यमुना, कति राम्रो श्री वृन्दावन साला बगेकी यमुना। जय हो। कति राम्रो श्री वृन्दावन साला बगेकी यमुना। हरि आउनुभयो वनमाला लाएर, भक्त खुसी छन् दर्शन पाएर। हरि आउनुभयो वनमाला लाएर, भक्त खुसी छन् दर्शन पाएर, भक्त खुसी छन् दर्शन पाएर। यमुनाको तीर जब कृष्णजीको आउने, यमुनाको तीर जब कृष्णजीको आउने, शिरमा मुकुट हातमा बंसी कति हो सुहाउने, शिरमा मुकुट हातमा बंसी कति हो सुहाउने। कति राम्रो श्री वृन्दावन साला बगेकी यमुना, कति राम्रो श्री वृन्दावन साला बगेकी यमुना, हे साला बगेकी यमुना। जय हो। ताली।
ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे। ॐ जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूप बाजे प्रभु प्रेम रूप बाजे।
थापाजी खै थापाजी?
भाव कपूर छ मङ्गल भाव कपूर छ।
अगाडि आउनु, बाटो बिचमा बाटो, बिचमा दुईतिर बस्नु, यहाँ आउनु अगाडि। ल यहाँ उहाँलाई पनि उहाँलाई यहाँ आउनु ल।
कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्ति। प्रदक्षिणा पदे पदे मन्त्र पुष्पाञ्जलि सबैले पुरिनु है हातमा। हरि ओम। यज्ञेन देवास्तानि धर्माणि क्रमाण सन्नति हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। करारविन्दे न पदारविन्दं मुखारविन्दे
विनिवेशयन्तं पटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि।
त्वमेव
माता च पिता त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
श्रीकृष्ण गोविन्द
हरे मुरारे, हे नाथ नारायण वासुदेव।
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कर्पूरगौरं करुणावतारं
संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायकं नमामि रामं रघुवंशनाथं। कायेन वाचा
मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
सुगन्धवल्ली शतपत्रजाति सुवर्णचम्पा प्रफुल्लोद्भवानि गृहाण देवेश मयार्पितानि प्रभो हरे श्री तुलसी नमामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि। मयुराधमापि मम जानितानि पुष्पाञ्जलिर्मे सुसुखाय नित्यं, पुष्पाञ्जलिर्मे सुसुखाय नित्यम्। ॐ मन्त्रपुष्पान् समर्पयामहे। श्री बद्रीनारायण ध्यान श्री बद्रीनारायण भगवानको, श्री बद्रीनाथ भगवानको, आजको दिव्य आनन्दको, भगवानको पहिलो ब्रह्म उत्सवको जय जय श्रीमन्नारायण।
नमो नमः।
प्रियवरङ्कै भार राम राम जप्दै जाउँ घर, राम राम जप्दै जाउँ घर। अवरङ्कै भार राम राम जप्दै जाउँ घर, राम राम जप्दै जाउँ घर। अवरङ्कै भार राम राम जप्दै जाउँ घर, राम राम जप्दै जाउँ घर। अवरङ्कै भार।
दैवीं नमस्कृत्यं नरं चैव नरोत्तमं दैवीं सरस्वतीं।
दैवीं
सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम। मंगल भवन अमंगल हारी, द्रवहु सुदशरथ अजिर बिहारी। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम। रामचंद्र भगवान को। ओहो, यस्तो मिठो कथा भइरहेछ, कहिले नगएको घरबाट हो। श्रुतिहरूले चाहेको अभिष्ट भगवानले प्रदान गर्नुभएको। वेदमा 1 लाख श्लोक छ, जसमध्ये 80,000 कर्मकाण्डका, 4,000 ज्ञानकाण्डका र 16,000 भक्ति उपासना काण्डका छन्। ती 16,000 मन्त्र नै गोपीको रूपमा आएर भगवानलाई आराधना गरेका हुन्। बोल वेद पुरुष भगवानको। त्यस कारणले महाराज यहाँ कुनै प्रकारको वासना छैन। अथवा गोपीनां तत्पतीनां च सर्वेषामेव देहिनां योऽन्त चरन्ति सोध्यक्ष हिरण्येह देव। ती जो जो गोपी आएका थिए ती गोपीहरूको लौकिक शरीर त उसको पतिसँगै थियो, उसको पनै छे भन्छन् गूढ कुरा छ। त्यस कारणले उनीहरूको दिव्य देह मात्रै रासमा आएको थियो। उनीहरूको दिव्य देह, कोही कोही आउन नपाएकाहरू लौकिक दृष्टिकोणले रासमा, अब दुईटा कुरा, एउटा बन्धन अथवा एउटा रास, महारासमा अधिकार नपाएकाहरू, भगवानका आउन नपाएहरू सद्यो प्रक्षीण बन्धन, कर्म बन्धनको शरीर छोडेर परमात्मामा सायुज्यता प्राप्त गरेका थिए। अनुग्रहाय भूतानां मानुषं देहमास्थित भजते तादृशीं क्रीडा या श्रुत्वा तत्परो भवे। त्यस कारणले परब्रह्म नारायणले कुनै भोगको लालसाले रास गर्नुभएको होइन।
खाए आधी खाए आधी चाहिँ पोखाए गाई गोठैमा। कृष्णले झैँ खाइ लाग्यो ओठैमा, कृष्णले झैँ खाइ लाग्यो ओठैमा। कृष्णले झैँ चोरी खाए आधी खाए आधी चाहिँ पोखाए गाई गोठैमा। कृष्णले झैँ खाइ लाग्यो ओठैमा, कृष्णले झैँ खाइ लाग्यो ओठैमा। गाई गोठैमा कृष्णले झैँ खाइ लाग्यो ओठैमा, कृष्णले झैँ खाइ लाग्यो ओठैमा। चाले कृष्ण झैँ चोरी खाइरहने, यशोदालाई धार धारी रुवाइरहने गाई गोठैमा। कृष्णले झैँ खाइ लाग्यो ओठैमा, कृष्णले झैँ खाइ लाग्यो ओठैमा।
जय हो। यो
कृष्णले झैँ चोरी खाए यशोदालाई धार धारी रुवाए गाई गोठैमा।
साउन्ड यता दुईजना कोठा दुईजना भन त।
कृष्णले झैँ खाइ लाग्यो ओठैमा, कृष्णले झैँ खाइ लाग्यो ओठैमा। कृष्णले झैँ चोरी खाए यशोदालाई धार धारी रुवाए गाई गोठैमा। कृष्णले झैँ खाइ लाग्यो ओठैमा, कृष्णले झैँ खाइ लाग्यो ओठैमा। कृष्ण तिम्रो चकचके बानी, दही चोरी पार्यो नि हैरानी गाई गोठैमा। कृष्णले झैँ खाइ लाग्यो ओठैमा, कृष्णले झैँ खाइ लाग्यो ओठैमा। कृष्ण तिम्रो चकचके बानी, दही चोरी पार्यो नि हैरानी गाई गोठैमा। कृष्णले झैँ खाइ लाग्यो ओठैमा, कृष्णले झैँ खाइ लाग्यो ओठैमा।
वृन्दावन धामको भजन सक्ने बेला दौडेर आउनु।
सनातन वन्दे भगवतात्मकगुणनि व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मणे दैवाख्याय नमो नमः। ऋकाराय श्रेष्ठाय नित्याय परमात्मने सत्यरूपाय विष्णवे सर्वश्रेष्ठने यस्य स्मरणमात्रेण जन्म संसारबन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रविष्णवे नमः। समस्तभूतानाम् अधिभूताय भूभृते निकरूपाय विष्णवे प्रविष्णवे ॐ नमो विष्णवे प्रविष्णवे। वैशम्पायन उवाच श्रोताधर्मनशेषेण पावनानि च सर्वशः युधिष्ठिरसन्दर्भं पुनरेवाभ्युवासद। युधिष्ठिरुवाच किमिदं दैवतं लोके किं वा वेगं परायणं स्तुवन्तः कपरिच्छन्त प्राप्नुयुर्मानवाशुभं को धर्म सर्वधर्माणां भवतः प्रमोदः किं जन्ममुच्यते जन्तुर्जन्म संसारबन्धनात्। श्रीविष्णुवाच जगत्परमं देवदेवम् अनन्तं पुरुषोत्तमं सुवर्णमसहस्रेण पुरुषः शतभक्तितः तथैव चाप्यन्येषां भक्त्या समयमेनमव्ययं तेन स्तुवनमस्याश्च यजमानस्तमेव च नादेनिदं विष्णु सर्वलोकमहेश्वरं लोकाध्यक्षं स्तुवन्नित्यं सर्वदुःखातिगोपवते शरण्य सर्वधर्मज्ञं लोकनामकीर्तिवर्धनं लोकनाथमाधभूतं सर्वभूतभावं तस्मै सर्वधर्माणां धर्मविगतमोदः यद्वदापि नरकस्यास्तवेदस्य नरसदा प्रमेय महातेजः प्रमेय माधवः प्रमेयो मधप्रम प्रमेयः परायणम्। पवित्रं पवित्रे मङ्गलानां च मङ्गलम् दैवतमदेवतां च भूतानां पिता सर्वाणि भूतानि मध्यादेवाग्ने यस्मिन् च पुण्यमियन्ति पुनरेव युगच्छे तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपतेः विष्णुनामसहस्रमे समपापः भयापहं यानि नामानि गौणानि विघ्नानि मात्मनः परिगीतानि तानि रक्षण भोगये। विष्णुनाम सहस्रस्य वेदव्यासो मनसि चन्दनमूर्तिर्तथा मुखमनादिवके सदा रामचन्द्राभिषेक शक्तिर्देवकीनन्दन समाधिनिमतस्य सन्तर्थे विनियुज्यते। विष्णुं विष्णु महाविष्णु पराविष्णुमहेश्वरं निकल्पनृत्यस्य प्रमय पुरुषोत्तमम् ओमास्य श्री विष्णोः विद्यासहस्रनामस्तोत्रः महामन्त्रस्य श्री वेदव्यास भगवान् ऋषिः नटोच्छन्दः श्री महाविष्णुः परमात्मा श्री नारायण देवता जासोदो भानुरितिबीजं योगनाथनसति शक्तिः सुभाषमनदेवी परममन्त्रः संगवेन्नविचक्रे केलकं सनकधर्मगदाधर इत्यस्त्र भगवान् रक्षिते नेत्र केशव सर्वसर्वेति कवचम् अनन्तं प्रभृति योनिः निदोषदर्शनकर इति दिग्बन्धः श्रीविश्वरूपि ध्यानं श्रीमहाविष्णुकैङ्कर्यलोके श्रीविष्णु सहस्रनाम पाठे विनियोगः। अथ ध्यानं क्षीरोदर्वं श्री शुचिमणिविलसे शकतैर्मातृकानां कालाग्निदर्शनस्य।
ॐ जय जगदीश हरे।
धेरै सस्तो गरे हो नि त झन्।
श्री बद्रीनारायण भगवानको। त्यो स्पिकर यता फर्काइदिनु होला, त्यो स्पिकर स्पिकर।
1000 रुपियाँ चुना लागेको केटाहरूलाई।
आदरणीय समस्त भक्तमण्डलीहरू र भगवानको श्रृङ्गार हुँदैछ बद्रीनारायण भगवानको।
त्यही बाइपासमा, त्यही बालाजुको
सबैजना यथास्थानमा आइदिनु होला अवश्य नै भगवान।
मात्र राख्छ होला नि ढुङ्गो।